सरी है पपी दिदी,
छ्या गुपर त भन्छ नि।
जुत्ता लाएर गएको थिएँ कफी बनाउनु, भित्र पसेको अनि दिदीको घरको चप्ली लगाएको त जसो बहिनी, दिदीको घरको चप्ली लगाएको त म त मेरो जुत्तै लाउनु बिर्सेर पपी दिदीको चप्लीमा घर आइपुगिसकेँ।
ए बाई बाई
के गर्ने, सरी पपी दिदी, भोलि आउँदैछु जुत्ता साट्नलाई।
भिडियो पठाइदिनु पर्छ त, हेर्ने नि फुर्सद छैन होला पपी।
त्यही त, यस्तो पनि हुन्छ। हेलो, गुड मर्निङ, नमस्ते हजुरहरू सबैजनालाई फेरि पनि मेरो नमस्कार। साथीहरू, आज हाम्रो प्यारो दिदी पबी राईज्यूले उहाँकै घरमा के अरे किराना पसल ओपनिङमा इन्भाइट गर्नुभएको छ। हामी चाहिँ त्यतातिर जान लाग्यौँ। उहाँलाई बधाई दिनको लागि हामी दिदीबहिनीहरू जाँदैछौँ ओपनिङमा,
पबी दिदीको ओपनिङमा हिँडेको पसलको देउरानी जेठानी अरू पनि हुनुहुन्छ।
पसलको ओपनिङमा। देउरानी जेठानी उहाँहरूलाई हामीले पर्ख्यौँ, तातो घाम ताप्दै ताप्दै अनि भर्खरै आउनुभयो अनि जाँदैछौँ।
अन्त धेरै घाम तपायौँ, सरी सरी गाला रातै बनाउनु भएछ ल घाम तापेर।
होइन जा, साँच्चै नै कस्तो एकपल्ट त गयो नि त। जाँदैछौँ, जाँदै हो।
हो हामी जाँदै
यो प्लेन जहिले आउनुपर्छ कि भिडियोमा चाहिँ बाटो हो नि त है।
हाम्रो त प्लेनको बाटो
अनि मैले पनि एकदमै देखाउनु थालेको हो नि त।
हो।
हजुर, हस् हजुर, देब्रे हात पो थापेँ है, लु देब्रे हात पो। धन्यवाद। हामी चाहिँ आइपुग्यौँ पबी दिदीको घरमा। यहाँ चाहिँ किराना पसल ओपनिङ, हामीलाई इन्भाइट। नमस्ते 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 पबी दिदी, नमस्ते, हजुरलाई बधाई छ। सुन्नु भान्से चुरा नाना भर्खर आइपुग्नु भयो।
बहिनी भर्खर आएको।
हजुर, कला पनि भर्खर। अन्जु तपाईँ मिठो बनाउनुहुन्छ अरे, चिया बनाउनु भित्र हिँड्नु अरे।
हो र, हस् हस् म बनाउँछु।
औ जाऊ। यहाँ उहाँले चाहिँ लड्डु जेरी बाँड्नु हुँदैछ है।
यो खाइसकेर तिमी
म त गइहालेँ है त, पाइहालेँ।
हजुर, पबी दिदीको पसलको भिडियो निकालिदिनु पर्यो। यहाँ चाहिँ किनमिल हुँदै हो तपाईँहरूको? किनमिल ओपनिङ किनमिल हुँदैछ। भगवतीजीले के के लिनुभयो? त्यो त सित्तैमा खानुलाई किनेको त होइन।
ए हाम्रो साउनीहरू त दुईजना हुनुहुँदो रहेछ।
यहाँ दुईजना रन्जिता
मजाले बसिरहेको छ।
पबी दिदीले साउनी बनाएर
हाई नाना,
धैर्य गर्नु, अब धेरै होइन, 3-4 वर्ष
ल्याउनु नि त।
होस्।
अनि हामी फेरि यस्तै हो। 3-4 वर्षपछि होइन, सुन्नु
3-4 वर्ष पछाडि चाहिँ हामी सामेल हुन सक्ने हो तपाईँसँग।
होइन, यो म जस्तै हो नि त। अब उयो क्यामेरा बोको कुटु टुटु कुद्यो, मलाई उहाँ कराउनु हुँदैछ कि हाम्रो कहिले पालो भन्नु हुँदैछ होइन। लु अन्जु चिया बनाउनु जाऊँ न बिचरा।
म गएको यो खाइसक्छु, हात धोएर।
दिदी भिडियो पो गर्दैछु है म त।
हात धोएर जान्छु। ए
पबी दिदीको फुल कति राम्रो हौ। हामी चाहिँ लाग्यौँ है चिया बनाउनुलाई। यहाँ के अरे अन्जु देउरानीले मिठो बनाउनुहुन्छ अरे, म चाहिँ साथी पक्षको।
अब देउरानी जेठानी लाग्यो।
आउनु है, आउनु। पबी दिदी, पबी दिदी उतै हो।
पब्जी त उतै हो।
ल हामी बनाऊँ न त। यहाँ हाम्रो पबी दिदीको घरमा देउरानीले चाहिँ कफी बनाउन लाग्नुभयो।
कफी बनाउनु लागेको, चक्कु भेटिन, चक्कु कफी सक्खरी सक्खर
कफी चक्कु त दिदीको ऊ त्यहाँ होला। सक्खर सक्खर। यहाँ कफी बन्दैछ। देउरानीले मिठो बनाउनुहुन्छ अरे, त्यही भएर उहाँको भागमा पर्यो कफी।
कफी आयो। कफी आयो, कफी।
कफीको लागि ग्लास तयार गरेँ मैले। देउरानी
ओके, कफी पनि रेडी हुँदैछ।
उहाँले कफी रेडी गर्नुहुँदैछ अनि हामी यसमा लिएर लगाएर बाँड्ने, हाम्रो काम यति। कफी उहाँले चाहिँ मिठो बनाउनुहुन्छ अनि त्यही भएर प्राय
कफी चाहिँ मरमसला हाल्नु पर्दैन कफीमा।
त्यही भएर पकाउनेमा चाहिँ उहाँको एकदम अगाडि नाम आउँछ।
हाम्रो देउरानीज्यूको।
तारिफ मेरो जेठानीले तारिफ गरिबक्स्यो,
होइन, जे सही त्यही त भने नि, मैले तारिफ गरेको होइन क्या,
तारिफै हो यो त ओभर।
होइन हौ।
कफीलाई चाहिँ के हाल्नुपर्छ र मिठो हुन्छ?
यसो त्यो मिठो बनाउने हातले छोइदिएपछि हुन्छ, मिठो हुन्छ के।
अब चाहिँ ओभरै भयो
हो, साँच्ची हो, साँच्ची हो देउरानी, साँच्ची। त्यही त हो नि,
होइन। एकछिन बस्नु पर्यो, उम्लिँदै पो हुँदैन हौ।
उम्लेको छैन अरे, त्यही भएर यहाँ एकछिन पिसाउनुहुन्छ देउरानीज्यू। डान्स हानिदिनुहोस् त एउटा,
ए हाम्रो आज यहाँ चियापानी
भइरहेको छ।
चिया बनाउने मान्छे त नात्तै मान्छे बाहिर
ओहै लारीबारी आहै, आहै लारीबारी आहै, हितैको मायालाई लाए नजर, आहै लारीबारी आहै।
लरीबरी बाहिर मान्छे त भिडियो जाँदैन।
हेर्नु त यी कस्तो फुर्तिलो, आहै।
लरीबरी
बन्यो चिया, कफी बन्यो।
बनाइ कफी हेर्नु।
अब हाम्रो, अब हामी ग्लासमा लाउने तर्खरमा छौँ।
अब यहाँ लाग्यो है ग्लासमा।
हजुर चिया बनाइसक्यौँ हामी दुईजनाले।
आउनु लिन आउनु
होइन, चिया खाएर, चिया खाएर।
उठाउनु
चाय
चाय
चाय जय।
चाय ल एउटा के भयो नहताएर न के सबैजना जाऊँ न।
यो कसको हो? म त चप्ली लाई पो दिनु पर्यो एकछिन। आउनु है। चिया चिया आयो है, चिया आयो। चाय लिजिए, चाय चाय, कफी कफी,
दुइटै हो।
सबै कफी।
ल धन्यवाद। ल उब्रिँदो रहेछ क्या हो। ल
कफी लिनुहोस्, कफी आयो, कफी आयो, कफी आयो।
कफी आयो,
हस् है, धन्यवाद।
म्याम साउनीज्यू तातो कफी लिनु।
कफी आयो। खानु खानु, बेबीहरू पनि खाऊ।
म लिइदिउँ लु साउनीज्यूलाई है।
लिन
कान्छी खाँदैन, खाँदैन होला।
नानीहरू त खानुहुन्न होला नानीहरू।
अब धेर पो भएछ क्या।
हो, अब भरे आउनेलाई तताउँदा हुन्छ नि।
ए तपाईँ र मलाई यहाँ यो तिनवटाको
ल, तपाईँहरूको सपिङ भइरहेको हो।
हजुर हजुर।
अनि त्यसपछि मेरो पालो।
ए
245, 245। कान्छी फिर्ता ल्याउ त, यो पैसा उता राख्नु त।
दिदी नमस्कार, सबैजनालाई नमस्कार, बज्यूहरूलाई नमस्कार।
भर्खर आइपुग्यो दिदी,
बिन्तालाई चिया भएन नि त,
यी पाइसकेँ त मैले त।
उसले उसको होला, म ल्याइदिन्छु।
भयो। खान्छस्
होइन यहाँ अर्को ल्याइहाल्छ।
कफी?
होइन
हामी चाहिँ एक घन्टा बसेको तल उहाँहरूलाई रुँगेर यहाँ सोटन्ट सोलो के पुरै पुरै त्यो उतिर
होइन, पहिले लैसकेँ मैले।
गर्मी भएर।
अब हामी पनि
तपाईँहरूको सकियो? उसो भए अब मेरो पालो। रिना बहिनीको पनि सकियो, बिनु भर्खर आएको, बहिनीको पनि सकियो अस्मिताको।
मैले किनेको छैन पख है,
अब पालो मेरो।
मैले किनेको छैन पख है।
ल आउनु न, म तपाईँलाई म फोटो खिचिदिन्छु, पर्खिनु है।
मलाई फोटो खिच न त ल, मैले किन।
ल तपाईँको फोटो खिचिदिए लिनु आउनु भएको आमा है। तपाईँले किन्नु भएको छैन सामान?
मैले कसलाई
ल अब जाऊँ तपाईँ र म जाउँ।
जाम जाम जाम।
पपी दिदी उहाँहरूलाई दिनु रे फर्स्टमा।
म चिनी 2 किलो हाल छोरी,
10 रुपियाँ पो काट्ने रहेछ बबी दिदी।
ल
नकाट्ने पो छैन सेवा।
छैन नि।
यसरी हाल
यहाँ छ नि त बहिनी पैसा।
आमै चिनी लाने?
एकछिन नपर्छ 245 छ
चिनी
चिनी त है
दिदी,
कति लाने? चिनी
2 किलो।
245।
2 किलो।
पर्ख न त्यहाँ पर्ख्यौँला एकछिन न, यहाँ सामानको हिसाब गरेर।
यहाँ मसँग छ कि खुजुरा नभएर क्या दिदी।
धमाधम हाम्रो पपी दिदी मेरो पालो आयो। जुने नाना किनिसक्नुभयो?
बबी दिदी आएको त होला नि खुजुरा।
हजुर हो त।
लिँदैछु।
खुजुरै छैन बहिनी। प्लस 150 50 प्लस यो नि 110 860 नाना।
ऊ त्यो पनि थपौँ न त एउटा।
सिमी सिमी ल्याउ त आया।
सिमी। यस्तो सिमीहरू मिठो लाग्छ
प्लस
यो कहाँबाट ल्याउनु भएको दिदीले पहाडको?
उसिनेर खान।
हजुर
सोलुबाट बहिनी।
सोलुबाट देखाएको मिठो हुन्छ।
हजुर
नानी मलाई त्यो एउटा टप बिस्कुट
मैले यो रोपेको बहिनी फलेन।
फले
टप ओ यहाँ
झ्याङ
नाना, यो त हिउँ पर्नेमा मात्रै फल्छ।
मुनि छ, मुनि हो।
ए चिसो ठाउँमा कत्रो ठुलो झ्याङ गएर त फल्दैन।
चिसो एकदम 7-8 महिनामा बल्ल खान मिल्छ। यो रोपेको 7-8 1 वर्षै भयो।
यो दाल दिदी,
कति मिठो कि दिदी यो खानु।
त्यति नै नाना। ल म
यो 8 महिनामा फल्ने दिदी दाल।
त्यही भएर यो रोपेको बहिनी मैले फल्दैन, कस्तो ठुलो बोट गयो है।
गर्मीमा फल्दैन नाना।
म त फुल फुले त्यत्तिकै राम्रो।
नाना अन्त यसमा हालौँ के हाल यो
हजुर
यहाँ
ए ल फेरि आउनुहोस् पछि।
पबी दिदी अब हाम्रो हिसाब गरिदिनु ल।
हजुर ल ल मनिका बहिनी। ए त्यो कसको मनिका आन्टीको? ए आन्टीको त्यति बिन्ता बहिनीको त्यति गरिदिनु ल।
हजुर मेरो त्यति। ए हो, ए ल ल,
यो 190
यताको टोली चाहिँ गयो, यताको टोली चाहिँ गए, अब हाम्रो टोली जानुपर्ने घरतर्फ।
यो 5वटा,
अन्जुलाई म खिच्छु, मलाई अन्जुले टिकटक बनाउनु हुँदैछ धमाधम।
यो 5वटा बहिनी। हजुर
हामी आफ्नै आफ्नै पारामा।
190 प्लस 350 प्लस पुग्नु हुने बहिनी।
ल नानीहरू बाई बाई।
Bye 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 bye.
पबी दिदी लु By by, हामी फेरि पछि आउँछौँ नि है।
हस् ओके ल ल बाई बाई।
ल हाम्रो पबी दिदीको घरमा ओपनिङ चाहिँ यस्तो भयो,
धन्यवाद सबैजना आइदिनु भयो बहिनीहरू। बिन्ता बहिनी त प्रसाद खाएको छैन?
म खाइसकेँ दिदी, अघि आएर छिटो
खाइसक्यो होला।
ए
मान्छे सबै खाइसकेँ।
बाई बाई दिदी, by by,
ए ल ल okay bye bye Manika
तर
भोलि भेट्छु।
बहिनी।
उसलाई प्रसाद दिएको छैन नि, मैले चिया मात्रै दिएँ।
खाएँ लड्डु र जुलबी दिनुभएको तपाईँले नै।
होइन
कस्तो बिर्सिने बानी। खाएको दिदी सबै
मेरो चाहिँ उयो छ, लगेर जान्छु,
बिन्ता बहिनी खानुभयो कि खानु भएन?
खाएँ खाएँ मैले लड्डु खाएँ अनि जेरी चाहिँ वालेनलाई लगिदिने
मलाई थाहा भएन।
कसले दियो?
भनेर दिएँ। अन्जु
ए
पबी दिदी मेरो उहाँ छ, म त घरमै लान्छु ल।
दिदीले दिएको त।
ए ल हस् हस् बहिनी हुन्छ।
मैले दिएको अरे चिया मात्रै दिएर
होइन होइन।
रिना बहिनी जाउँ त, जाउँ है। म त घरै लाने हो कि यो अब। आइर लु जाऊँ हामी, आउनुहोस्। हामी चाहिँ पसलबाट अब घरतर्फ लाग्यौँ, जाँदैछौँ घर।
त छ नि त ठाउँ ठाउँ होमस्टेहरू छ।
यहाँ साथीहरू अब यी भोजपुर जाने सल्लाह हुँदैछ,
अझ कहाँ भन्नु न, मुदुम ट्रेल सालपा सिलिचुङ।
मुद्दुम ट्रेल।
सालपा सिलिचुङ यो भन्दै जाने।
यो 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 यो
तर उहाँहरूको प्लान चाहिँ सक्सेस हुन्छ कि हुँदैन। अब सक्सेस भयो भने मैले तपाईँहरूलाई देखाइहाल्छु, भएन भने चाहिँ भिडियो आउँदैन।
भिडियो नआयो यो यो गर्ने।
यो हामी त
यसो आउनु जाडोमा होइन, चैत वैशाखमा चाहिँ राम्रो हुन्छ है।
ए हजुर
ए ओ गुराँसको
लेकमा चढ्नु चाहिँ थाहा भइसक्यो कि यति बेला त लेक लागेर जाडोले सासै
मकै भटमास लानुपर्छ, लेक लाग्दैन।
त्यहाँ त होइन लानुपर्छ।
पुरा गफ गरेर पबी दिदीको पसलदेखि फर्केर दुई
साँच्चै जाने हो त?
होइन म त रेडी नि झन् आफ्नो माइती गाउँमा जानलाई।
बहिनी गफ ठोकेर
मिलाएर जाउँ न त, मलाई एकदम जानु मन
हामी यस्तै त हो नि हो।
म त जति गए नि अगाउँदिनँ त्यहाँ त।
यो
म
हजुर
अन्जु हामी यस्तै त हो नि हो होला लास्टमा
उहाँ लगेर भाले काटेर खुवाउने हो क्या।
कति नजिक हो?
चाहिँ।
हाम्रोबाटै चढ्ने हो माथि त। अब
अब ए गाउँमा
होइन तपाईँहरूको कुन ठाउँ अरे?
अन्नपूर्ण हो।
अन्नपूर्ण घर छेउछाउमा आइपुग्यौँ हामी अब।
आन्टीहरूकोबाट के बाटो?
पबी दिदी, खै पबी दिदी सरी सरी है पबी दिदी,
हामी चाहिँ अब यताबाट है।
छ्या कुकुर भन्दैन।
जुत्ता लगाएर गएको थिएँ कफी बनाउनु, भित्र पसेको अनि दिदीको घरको चप्ली लगाएको त जसो बहिनी, दिदीको घरको चप्ली लगाएको त म त मेरो जुत्तै लाउनु बिर्सेर पबी दिदीको चप्लीमा घर आइपुगिसकेँ।
ए बाई बाई
के गर्ने, सरी पबी दिदी, भोलि आउँदैछु जुत्ता साट्नलाई।
हेर्नै नि फुर्सद छैन होला।
त्यही त, यस्तो पनि हुन्छ त, दिमाग के भएको त।
रिना बिचार दिदी कति मजा साथ दिएको छोरीहरू।
आएर बाई बाई रिना बहिनी, ल बाई अहिलेलाई रेडी ल। अब आइयो घर। आजको भिडियो यतिमै अन्त गरौँ बिनो। Bye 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 bye.
Bye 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 bye. हाम्रो सौदा देखाउँ न।
सौदा
पाउ दिदीबाट लिएको। ला के भयो फोनको? यो हाम्रो
सौदा
दिदीको फेभरेट दालहरूमध्ये पर्छ।
दाल
खासै नखाने मान्छे, तर यो दाल चाहिँ मन पराउनुहुन्छ। यो विनिता राईको।
विनिता राईको आँटा,
आँटा, मैले पनि यो ले, अनि चाउचाउ, अनि दाल।
चाउचाउ, अनि दाल। हस् त, बाई बाई।